के तपाईसँग आफ्नो जीवनको योजना चाहिँ बनाएको तर सफल नभएको अनुभव छ? निश्चित रूपमा छ होला। मसँग पनि त्यस्तो अनुभव थुप्रै छ मित्रहरू। जीवनका अनेक योजनाहरू बने तर सोही अनुरूप काम भएन, सफलता भएन। आखिर मानिसहरूले योजना चाहिँ बनाउँछन् तर योजना बनाएर सफलता किन मिल्दैन? यसबारेमा संसारभर थुप्रै खोजहरू भएको छ। मलाई जर्मनका एकजना साइकोलोजिस्ट पिटरले गरेको खोज महत्त्वपूर्ण लागेको छ, प्रभावकारी लागेको छ। त्यसलाई अहिले मैले मेरो जीवनमा प्रयोग पनि गर्छु। आजको यो बसाइमा म हजुरहरूसँग पिटरले दिनुभएको हामीले योजना बनाए पनि सफल नहुने तीनटा प्रमुख कारण छ, त्यसबारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, हामीमध्ये धेरैले जीवनमा योजनाहरू बनाउँछौँ, त्यो योजना अनुसार काम गरेर सफलता प्राप्त गर्न चाहन्छौँ, तर त्यो प्रकारले जीवन अगाडि बढ्दैन। हामीले योजना बनाउँछौँ तर योजना अनुसारको काम हुँदैन। आखिर के कारणले हामीले लोक्छ, किन हामी पछि पर्छौँ? हरेकले योजना बनाएको हुन्छ तर पछि परेको हुन्छ, के कारणले? यसबारेमा थोरैले मात्रै चिन्तन मनन गरिरहेका हुन्छन्। हामीले यसबारेमा चिन्तन मनन गर्न जरुरी छ। खास गरी नयाँ वर्ष आउँदाखेरि एक वर्षभरि यो यो गर्ने भनेर योजना बनायो अनि त्यो डायरी कतै राख्यो, त्यत्तिकै बिर्स्यो, फेरि फेरि पुरानै धुन। यसरी जीवनमा समय हामीले व्यतीत गरिरहेको हुन्छौँ। हामीसँग त्यस्तो धेरै समय पनि त छैन नि, योजना बनाउने थन्काउने, योजना बनाउने थन्काउने, योजना बनाउने, यस्तो समय त छैन। त हामीले यसबाट मुक्ति प्राप्त गर्नुपर्छ। त हामीले एउटा यस्तो आदतको विकास गर्न जरुरी छ कि योजना बनाएपछि 100% काम गरेरै छोड्ने, योजना बनाएपछि काम गरेरै छोड्ने। सफलता असफलता आफ्नो ठाउँमा छ, त्यसमा उपलब्धि हुने नहुने पनि आफ्नो ठाउँमा छ, तर योजना बनाएपछि फिल्डमा उत्रेर काम चाहिँ गर्नै पर्यो। त त्यो प्रकारको आदत बनाउन सके मात्रै हामीले जीवनमा प्रगति गर्न सक्छौँ। संसारमा आज जति मानिसहरू छन् उनीहरूले योजना बनाउँदै बनाउँदैनन्, बनाएपछि त त्यो योजनामा दिलो ज्यान दिएर लागेर सफलता प्राप्त गर्छन्। त तपाईँ हामीले बनाएको योजना चाहिँ किन सफल हुँदैन त, त्यसमा के प्रब्लम छ भनेर यसबारेमा धेरै खोजहरू गरेका छन् साइकोलोजिस्ट पिटरले। पिटरको खोज असाध्यै महत्त्वपूर्ण छ। त त्यो खोज वास्तवमा हामीलाई योजना पछाडि हामीले गर्नुपर्ने कामहरू नगरेको इङ्गित गराउँछ। त हामीले योजना बनाए पनि सफल नहुनुको पछाडि तीनटा कारण छ। त्यो कारणलाई पिटरले प्रष्टसँग बचाएका छन्। अब त्यसबारेमा हामीले मजाले बुझ्ने प्रयास गरौँ। सबभन्दा पहिला तपाईँ हामीले जो योजना बनाउँछौँ हाम्रो प्लानिङ हुन्छ, तर प्लानिङ भइसकेपछि अब फेरि इम्प्लिमेन्टेसन एक्जिक्युसन प्लानिङ हुँदैन हामीसँग। इम्प्लिमेन्ट कसरी गर्ने भनेर त्यो हुँदैन। एउटा रफली प्लानिङ चाहिँ गर्यो, अब 2082 सालभित्रमा म चाहिँ मास्टर डिग्री पास गर्छु, इक्जाम आउँदैछ, परीक्षा दिएपछि सकिन्छ, त्यो योजना चाहिँ बन्यो। तर त्यति लेखेर एउटा कपीमा राख्यो, अब छोड्यो, अलिअलि पढे जस्तो गर्यो, पछि फेल हुन्छ, कम्प्लिट हुँदैन। त यो चाहिँ एउटा रफ प्लानिङ भयो। अब यसलाई कसरी एक्जिक्युट गर्ने, यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, इम्प्लिमेन्टेसन प्लानिङ चाहिँ हुन जरुरी छ। यहाँनिर पिटरले एउटा सिद्धान्तको आविष्कार गर्नुहुन्छ, ल्याउनुहुन्छ, जसलाई उहाँले के भन्नुहुन्छ भने इम्प्लिमेन्टेसन इन्टेन्सन भन्नुहुन्छ। इम्प्लिमेन्टेसन इन्टेन्सन भनेको इम्प्लिमेन्ट अथवा कार्यान्वयनको उद्देश्य, कार्यान्वयनको लक्ष्य, कार्यान्वयन कसरी गर्ने भन्ने विषयको अर्को प्लानिङ हामीले गर्न जरुरी छ। एउटा प्लान बनायो हामीले 2082 सालभित्रमा मास्टर डिग्री पास गर्ने, अब यसलाई फिल्डमा ल्याउनुको लागि एक्जिक्युसन है। अब मलाई चाहिँ यो वर्षभरिमा मैले 5 लाख कमाउने भनेर राख्यो, अब त्यो 5 लाख कसरी कमाउने, त्यसको एक्जिक्युसन प्लानिङ के हो त? त्यसैलाई पिटरले के भनिदिनु भयो भन्दा इम्प्लिमेन्टेसन इन्टेन्सन भनिदिनु भयो। अब के भन्नुहुन्छ पिटरले, कति सुन्दर तरिकाले तीनटा कुरा देखाइदिनुहुन्छ भने हामीले जति पनि इम्प्लिमेन्टेसनको प्लानिङ बनाएको हुन्छौँ अथवा बनाएको हुँदैनौँ, त्यो बिल्कुल भेग हुन्छ, अनक्लियर हुन्छ। जस्तो अब शरीरमा रोग लाग्न थाल्यो, मर्निङ वाकमा जान्छु भनेपछि हामीले योजना कसरी बनाउँछौँ, एक्जिक्युसनको योजना कसरी बन्छ भने भोलिदेखि म बिहान मर्निङ वाकमा जाने भन्छौँ। अब भोलिदेखि म मर्निङ वाकमा जाने भनेपछि त्यो जाँदैन, त्यो एक दिन जान्छ, दुई दिन जान्छ, फेरि एक हप्ता पछाडि उसले बिर्सिन्छ है, उसले छोडिदिन्छ। तर यहाँनिर पिटरले के भन्नुहुन्छ भने भोलिदेखि 6 बजे बागमती खोलाको किनारमा म दौडिन जान्छु। यसरी प्रश्न बनाउनु पर्ने हुन्छ। र यहाँ उहाँले तीनटा कुरा जोडिदिनुहुन्छ। तिम्रो एक्जिक्युसन प्लानमा what, when, वेयर, यो तिनवटा कुरा। यही तिनवटा कुरा नभएको कारण चाहिँ हामीले हाम्रो योजनामा असफलता झेल्नु परेको छ। यसलाई खुब राम्रोसँग बुझ्नुपर्छ। पिटरले के भन्नुहुन्छ भने एक्जिक्युसन जो इम्प्लिमेन्टेसनको इन्टेन्सन छ त्यसमा तिनवटा कुरा हुनुपर्छ। के के कुरा हुनु पर्यो भन्दा when, what, where, के, कहाँ, कहिले, यो तिनवटा कुरा क्लियर भएर एक्जिक्युसन प्लान बनाउनुपर्छ। जस्तो म भोलिदेखि मर्निङ वकमा जान्छु यसो भने नि हुँदैन, एक दुई दिन जान्छ छोड्छ, त्यो सफल हुँदैन। के गर्ने भन्दाखेरि बिहान अबदेखि हरेक दिन बिहान 6 बजे बागमतीको किनारमा दौडिन्छु। यो तिनटै प्रश्नको उत्तर आयो, कहाँ, के, कहिले। 6 बजे, कति बजे, कहिले, 6 बजे, हरेक दिन 6 बजे, कहाँ, बागमतीको किनारमा, के, रनिङ गर्ने। यसरी नै स्पेसिफिक भएर हामीले प्लान बनाउनु पर्छ। जति पनि आजसम्म हामीले प्लान बनाएको छौँ तपाईँले ख्याल गर्नुहोला, यसरी कहिले पनि बनाएको छैन है कि। गएको 5 वर्षदेखि मैले मेरो जीवनमा हरेक कुराहरूलाई परिष्कृत गर्दै ल्याएर आइरहेको छु, हेरिरहेको छु। त्यसमध्येको एउटा यो असाध्यै महत्त्वपूर्ण छ। हामीले रफ प्लानिङ मात्रै गर्यौँ, त्यसमा पनि रिटर्नै हुनुपर्छ, रिटर्नै हुनु। जब 6 बज्छ यो मेरो बिहान कुद्नेको समय, जब 10 बज्छ यो मेरो सुत्नेको समय। अब पढाइको सन्दर्भमा जे गर्नु छ त्यही, जे जे गर्नु छ हामीलाई त्यही अनुसारको चाहिँ ठ्याक्कै कहाँ, कहिले र के है, when, what, where, यसको अर्डर जतासुकै राख्ने केही समस्या छैन। तर यो तिनवटा कुरा चाहिँ हामीले ल्याउनुपर्छ। यो तिनवटा कुरा जब हामीले जोड्छौँ त अब हाम्रो हरेक योजनाहरू सफल हुन्छ, हरेक योजना सफल हुन्छ। यसलाई हामीले जब बुझेर लागू गर्न थाल्छौँ, लागू गरेपछि सफलता नहुने त चान्सै छैन। अर्को कुरा के छ भने आजसम्म हामीले जति पनि योजनाहरू बनायौँ त योजनालाई कार्यान्वयनको योजना त एकदमै कम बनायौँ, बनाइहाले पनि त्यो भेग भयो कि अस्पष्ट भयो, not clear. यो हाम्रो जो ब्रेन छ नि मित्रहरू, यसले चाहिँ के गर्छ भने यसले स्पेसिफिक भाषा मात्रै बुझ्छ। मान्छेले के भन्छ भने म धनी बन्न चाहन्छु, यो स्टुपिड आइडिया हो। धनी बन्न चाहन्छु भने ब्रेनले गरिब बनाइदिन्छ, उसले बुझ्दैन के हो त धनी बन्ने भन्दा। हामीले के भन्नु पर्यो भने 2082 सालभित्र चैतभरिमा म 10 लाख रुपियाँ पैसा कमाउँछु। ब्रेनलाई ठ्याक्कै भन्नु पर्यो 10 लाख रुपियाँ है, के 10 लाख रुपियाँ, कहिलेसम्म टाइम 82 को चैत्रसम्म। अब के गर्ने, अब आफ्नो पेसा व्यवसाय, यसरी ब्रेनलाई ठ्याक्कै भन्नु पर्यो है। म चाहिँ शारीरिक रूपमा मेरो टाउको स्वास्थ्य हुनेछ, नेगेटिभ चाहिँ दिनुहुन्न है, मेरो टाउको दुखेको निको हुनेछ, मेरो खुट्टा दुखेको निको, यस्तो चाहिँ भन्नुहुन्न। मेरो टाउको स्वास्थ्य रहनेछ, मेरो हात स्वास्थ्य रहनेछ, मेरो पेट स्वास्थ्य, यसरी स्पेसिफिक भन्नुपर्छ हाम्रो ब्रेनले। अनि त्यस कारण त्यो ब्रेनको भाषा पनि के हो भने एकदम स्पेसिफिक नै हुनुपर्छ। अनि त्यसपछि ब्रेनले बुझ्छ र बुझेर कार्यान्वयनमा जान्छ। त्यसैले आजसम्म तपाईँ हामीले बनायौँ योजना त तिनवटा कुरा नभएको कारण हामी सफल भएनौँ। के भएन भन्दा हाम्रो योजनाहरू, हाम्रो एक्सन इम्प्लिमेन्टेसन प्लान एक त हुँदै भएन, हुँदाखेरि पनि यो एकदम भेग भयो। त हाम्रो इम्प्लिमेन्टेसन प्लानमा तिनवटा कुरा चाहिँ पिटरले भने जस्तो तिनवटा कुरा चाहिँ हामीले इन्क्लुड गर्नै पर्छ। त्यो के हो त भन्दा when, where अनि वाट, यो तिनवटा कुरा। अब म पढाइमा मास्टर डिग्री चाहिँ कम्प्लिट गर्छु भन्न पनि भएन। अब यसमा तपाईँले वेन कहिले भन्दाखेरि वैशाखको डेट राख्यो, अब भोलिपल्ट बिहान अथवा बेलुका अथवा कुन समय, हप्ताको कति दिन, कति समय पढ्ने, कति समय लेख्ने, यो कुराहरू एउटा क्यालेन्डर बनाउनुपर्छ। त्यस कारणले हामीले एक एक महिनाको बनाएर लिएर जाँदा हुन्छ, एक हप्ता, एक महिना, एक महिनाको एकचोटि बनाउँदा लिएर जाँदा हुन्छ। त मेरो आफ्नो अनुभव के रह्यो भने मित्रहरू, हरेक महिनाको चाहिँ म लास्ट डे, हरेक महिनाको लास्ट डे चाहिँ म गएको महिनाको समीक्षा गर्छु र आउँदो महिनामा मैले के के चाहिँ काम गर्नुपर्ने हो त त्यो काम चाहिँ म लिस्ट गर्ने गर्छु है। जस्तो 30 गते कुनै महिनाको अन्तिम दिन 30 गते छ भने म 30 गते बेलुका चाहिँ म अब आउँदो महिना, नयाँ महिना, आउँदो नयाँ महिनामा के के गर्ने हो त्यसको सर लिस्ट बनाउँछु। एरिया छ जस्तो हेल्थको सन्दर्भमा, फ्यामिलीको सन्दर्भमा, फाइनेन्सको सम्बन्धमा, स्किलको सन्दर्भमा आफ्नो टाइटल छुट्याउने र टाइटल छुट्याएर त्यस कारणले मन्थली प्लान गर्ने, रफली एउटा फाइलमा मजाले लेख्ने। अब त्यसलाई लेखिसकेपछि फेरि त्यो चाहिँ एक महिनाको भयो। अब एक महिनाको लेखिसकेपछि फेरि एक हप्ताको बनाउनुपर्छ। अब 4 हप्तामा के के सकिसक्ने, अनि त्यो 4 हप्ताको बनेपछि फेरि दैनिक बन्छ। गाह्रो छ नि राम्रोसँग काम गर्नु गाह्रो, दैनिक। अब आज दिनभरिमा मेरो मोस्ट इम्पोर्टेन्ट काम भन्छ नि, MIT भन्छ नि, मोस्ट इम्पोर्टेन्ट टास्क, आजको दिनको मेरो सबैभन्दा इम्पोर्टेन्ट काम के हो त भन्दा आजको दिनको सबभन्दा इम्पोर्टेन्ट काम, त्यो पनि सानो डायरीमा लेख्ने अनि बेलुका रिभ्यू गर्ने। यसरी गर्न थाल्यौँ हामीले, ट्र्याकिङ गर्न थाल्यौँ भनेदेखि चाहिँ हामीले निश्चित रूपमा बनाएको प्लान कहिले पनि खेर जाँदैन। र पछिल्लो 5 वर्षमा र गएको 2 वर्षमा मैले यसमा आफ्नो व्यक्तिगत रूपमा धेरै उन्नति गरेको छु। पर्सनल्ली मलाई बडो शान्ति मिलेको छ, भित्र मेरो सिस्टम तयार भएको छ, बनेको छ है। खास गरी यो पिटरले दिएको जो सिस्टम छ यसले मलाई ठुलो सहयोग गरेको छ। हामी वास्तवमा योजना बनाउँछौँ तर काम गर्ने बेलामा कहिले गरिसक्ने, के गरिसक्ने, कहाँ गरिसक्ने यस्तो विषयमा हामी क्लियर हुँदैनौँ। परिणामस्वरूप हाम्रो योजना योजनामै रहन्छ है। त्यस कारणले व्यक्तिको होस्, समाजको होस् या देशको यो प्रकारको योजना बनाउन सक्यो भने राम्रो हुन्छ। अतः यदि हामीले हाम्रो योजनालाई सफल बनाउने हो भने इम्प्लिमेन्टेसन इन्टेन्सन बनाउनुपर्छ। इम्प्लिमेन्टेसन इन्टेन्सन भनेको चाहिँ कार्यान्वयनको लक्ष्य, कार्यान्वयनको उद्देश्य र त्यसमा तीनटा कुरा हामीले राख्नुपर्छ। When, what, where, कहिले, कहाँ र के, यो तीनटा कुरालाई स्पेसिफिक भएर, टु the point भएर क्लियरली लेख्नुपर्छ। फेरि लेख्नुपर्छ मित्रहरू, यहाँ राखेर हुँदैन, कपीमा लेख्नै पर्छ। राइटिङ is very important है, लेख्नै पर्छ। त्यहाँ लेखेर चाहिँ त्यही अनुसारको गऱ्यो भने सहज बन्छ। केही हप्ता यसलाई गाह्रो हुन्छ, तर बिस्तारै बिस्तारै मैले गर्नै पर्छ भनेर कमिटमेन्ट भइसकेपछि अब यसले काम अगाडि बढ्नलाई सहयोग गर्छ। त आजलाई यति नै। Thank you very much. भवतु श्याम मङ्गलम।